बाँचे त हुम्ला भेट मरे के गर्ने।
होइन, तपाईँको माया लागेर म त फेरि फर्केर आएँ।
कसको
हजुर, अब के गर्नु त, बल्ल बल्ल भेट भएको अनि माया दया लागेर।
के माया मान्नुभयो त? ल ऊ त्यता गएर बस्नुहोस् है त।
एकछिन यहाँ गफ हुँदैछ नि, गफ गरौँला है। ल
अत्यन्तै मिठो गीत सुनाउनु भयो, पुरानो भाका अनि अत्यन्तै चर्चित गीत पनि हो। अनि अब कृषि गरिराख्नु भएको रहेछ। अनि कहाँ छ यो बाइक? अन्त पनि खेत थियो नि पहिला होइन? त्यहाँ पनि यो के अरे तरकारी रोप्ने गर्नुभएको छ कि यहाँ मात्रै छ अहिले?
अहिले चाहिँ यहाँ मात्रै छ, अब चाहिँ उहाँ बर्खामा चाहिँ रोपिन्छ, त्यहाँको लागि चाहिँ तयारी भइरहेछ रोप्नको लागि।
यहाँ मात्रै छ। अब अनि अब के छ, अब यो बोडी चाहिँ टिपिराख्नु भएको छ, टमाटर पनि अब हुर्किसके जस्तो छ। अब यसपछि के रोप्ने तयारी छ नि यहाँ?
अब धान हुन्छ होला।
अब यसपछि धान रोप्नु हुँदैन? ए, भनेपछि कुनै सिजन खाली छैन होइन? त्यही भएर पनि होला यसो नगरोस् छोरीले भन्ने लाग्यो होइन?
हजुर, अब कृषिमा भएको बेला, अब सिजनले गएको बेलामा चाहिँ ठिक हुन्छ, तर यहाँ नेपालमा यस्तो गाह्रो छ कि पानी पाइँदैन, मल खाद पाइँदैन भन्ने बेला औषधि
हजुर, तपाईँ त खोलाकै ढिकमै हुनुहुन्छ त, यहाँ पनि पानी पाइरहेको छैन?
पाइन्न। यहाँ चाहिँ पछि यो तलतिरको खेतवालाले दिनभरि यहाँ पम्प सेट मोटर केही राख्नु हुँदैन, त्यो गाउँमा अनि घाँसमा
ए गर्मी सिजन बढ्यो भने त झन् पानीको अभाव हुने देखियो होइन त?
हजुर, धेरै गाह्रो छ पानी।
ए,
पानी खुवाउनु।
के के उब्जनी गर्नुभयो यसपटक?
यसपटक अलिअलि लौका अनि फर्सी, काँक्रा अनि यो भिन्डी अनि
हजुर हजुर हजुर। ए, कहिलेकाहीँ हुन्छ नि छोरीले यसो गर्दै हुन्थ्यो भन्ने त लाग्दो।
हजुर, मलाई त अब राम्रो विषय रोजेर अब जागिर सागिरको लाइनतिर लाग्यो भने हुन्थ्यो भन्ने इच्छा त हुन्छ, तर
ए, कहिलेकाहीँ लाग्दैन यही विषयमा चाहिँ यही कृषिमै चाहिँ अध्ययन गरोस् अनि यही कृषिमै लागोस् भन्ने लाग्दैन तपाईँलाई कहिले?
नै लाग्दैन। कृषिमा त धेरै दुःख छ दाजु, धेरै दुःख छ कृषिमा त। मैले यहाँ घाम भन्नु पाएको छैन, पानी आएको भन्नु पाएको छैन, भोको पेट गर्नु परेको छ।
ए ए ए ए
कृषि नभएर अनि आफ्नो छोराछोरीले अरू नै विषयहरू रोजेर गर्नु जस्तो लाग्छ।
तर दुःख त त्यहाँ पनि होला नि होइन?
तर घाममा अलिक पानीमा भिज्नु त पर्दैन, घाममा पोलिनु त पर्दैन नि त, त्यही भएर।
अनि जमुनालाई के लाग्छ?
मेरो पनि त्यस्तै हो।
यो पेसामा चाहिँ खासै भइन्न भन्ने चाहिँ छ होइन?
हजुर, जस्तो भइहाल्छ।
ल त्यसो भए अब अर्को गीत सुनौँ है त।
लगाइदेऊ मेरो